मिरिक पर्यटन केन्द्रको मिरिक झील किनारको एक भागमा सहमेन्दु गुराँस उद्यान बनाउने कार्य शुरू भएको छ, जसको थालनी बुधबार एक कार्यक्रममाझ गरियो। यस अवसरमा मिरिक महकुमा शासक प्रियंका सिंह मेहता, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक कृषि विभागका सहनिर्देशक विभूति रिजाल, सीओ गोपाल धारा, ओकाइटी समष्टि सभासद ध्रुव बम्जन, पर्यावरणविद एलबी देवान, विविधता प्रबन्धन कमिटिका केन्द्रीय संयोजक पञ्चमी शर्मा लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
र यो वर्तमानको नागरिकहरूले भविष्यका नागरिकहरूलाई एउटा उपहार हस्तान्तरण गर्ने कार्यक्रम हामी त्यो मानिरहेका छौँ।
यस्तोमा अब यसलाई आज रोपिएर होइन, आज विशेष गरी कति जस्तो बिजन चाहिँ यहाँनिर लगाइने कार्य?
अब यसमा हाम्रो 1500 बिजन लगाउने टार्गेट छ। तर 1500 बिजनको मतलब जुन चाहिँ ल्यान्डको छ प्रब्लम र त्यसले गर्दाखेरि 1500 नभएर हामी 12देखि 1500 लगाउँछौँ हामी यसमा बिजन। र मतलब यो बिजन मतलब आजदेखि स्टार्ट गरिएको छ र 12देखि 1500 चाहिँ हामी बिजन लगाउनलाई तयारी छौँ।
आज
को लागि हामी म्युनिसिपालिटीको लागि हामीले रोपेको यसको लागि र म्युनिसिपालिटीले दायित्व लिएकोले गर्दाखेरि म्युनिसिपालिटीले यसलाई संरक्षण गर्ने र पहिला जस्तो रोपेर छोड्ने होइन, एउटा डिपार्टमेन्ट बनाएर यसको लागि हामीहरू गार्डहरू मालीहरू पनि हामी दिनु लागि तयारी गरेको छौँ र यसको लागि रोप्नु लागि गार्ड मालीहरू पनि हामी लगाउँछौँ र यसको फेन्सिङहरू र अझै यो त गार्डन मात्रै लगायो कि बाटोहरू पनि बनाउँछौँ हामी, फुटपाथ रोडहरू र यसको फेन्सिङहरू पनि गर्छौँ। मतलब अब एक दुई दिनपछि फेन्सिङहरू पनि हामी स्टार्ट जुन किसिमको क्लाइमेट छ र मिरिकमा जुन किसिमको गुराँसहरू अन्य जग्गा फुलेको देखिन्छ, मिरिकमा अरू जसले घरहरूतिर लगाएको छ, अलिअलि बारीतिर लगाएको छ र देख्दाखेरि गुराँसहरू फुलेको देख्छौँ र त्यसले गर्दाखेरि जुन किसिमको यहाँको जलवायु छ, यहाँको जुन चाहिँ क्लाइमेट छ र यसले अवश्य नै सुट गर्छ र यसले गर्दाखेरि एउटा मिरिकमा पनि एउटा गुराँस गार्डन होस् ताकि मतलब टुरिस्टहरू आएर पछि आएर गुराँस फुलेको टाइममा आएर गुराँस फुलेको मात्रै हेर्नु लागि आउँछ मान्छे।
सायदै यो
जस्तो काश्मीरमा चेरीहरू फुलेको हेर्नु जान्छ, मिरिकमा पनि एउटा गुराँस फुलेको हेर्नु आउने एउटा सिजनल एउटा टुरिज्म स्पट होस् भन्ने हामी चाहन्छौँ।
लगभग कति
अहिले उहाँहरूले जो हाम्रो ग्याल्बो सरहरूको जुन चाहिँ यो कमिटीलाई हामीले जिम्मा दिएको छौँ र कमिटीले भन्छ 12वटा मतलब हामीले भेराइटिज ल्याएको छौँ भनेर र नेचुरल मतलब यसमा 12-13 मतलब किसिमको भेराइटिज हुनसक्छ।